सीताराम सर नमस्कार।
नमस्कार गङ्गा सर।
यहाँको अलिकति परिचय दिनुहोस् न।
म सीताराम ढकाल राजीबाबु साहित्यिकमा। मेरो चाहिँ घर पहिला थालाजुङ गाविस वडा नम्बर 3 झिमरेक हो भने अहिले गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिका वडा नम्बर 2 झिमरेक। र म यसरी चाहिँ अध्ययनको क्रममा आल भन्ज्याङ माध्यमिक विद्यालयबाट एसएलसी, महेन्द्ररत्न क्याम्पस ताचलबाट आइएड, महेन्द्ररत्न क्याम्पस ताचलबाटै बिएड, त्रिचन्द्र बहुमुखी क्याम्पस घन्टाघरबाट एमए र 2072-73 सालमा त्रिभुवन विश्वविद्यालयबाट दर्शनाचार्य तहको एमफिल भर्ना भई अहिले म एउटा साहित्यिक विद्यार्थीको रूपमा अध्यापन गर्ने शहीद शुक्र महाविमा चाहिँ अध्ययनरत एउटा शिक्षक पनि हुँ।
यहाँको जन्म गोर्खा जिल्लाको कुन ठाउँमा भएको हो?
मेरो जिल्ला गोर्खा जिल्ला जुन एउटा सिरान्चोक गाउँपालिका छ, पहिला थालाजुङ गाविस वडा नम्बर 3 थियो, अहिले सिरान्चोक गाउँपालिका वडा नम्बर 2 भएको छ। झिमरेकमा मेरो जन्म भएको हो।
गोर्खाको त्यो पिछडिको गाउँमा जन्मिनुभयो र प्राथमिक शिक्षा त्यहीँबाट लिनुभयो अनि पढ्दै पढ्दै जाँदा त्रिभुवन विश्वविद्यालयबाट एमफिल तह दर्शनाचार्य तहसम्म पुरा गर्नुभयो। यो फर्केर हेर्दा त्यो पढाइ अध्ययनको सिलसिला कति कठिन थियो अथवा सहज थियो? यहाँको अनुभव सुनाइदिनुहोस् न।
यो गङ्गा सर, धन्यवाद तपाईँलाई। मेरो किनभने बुवा आमा कृषक, दुःखजिलो गरेर गाउँ बेसी, उकाली ओह्राली, देउराली भन्ज्याङ विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू थिए। घरमा खेती किसान बाहेक अरू आय स्रोत थिएन। मेरो दाजुहरूले पनि नजिक विद्यालयहरू पनि थिएनन्। दाजुहरूको पालामा धेरै टाढा टाढा पुगेर उहाँहरूले पनि शिक्षा हासिल गर्नुभयो। त्यही अनुसार हाम्रो पालामा विद्यालयहरू खोल्ने क्रम अगाडि बढ्यो र विभिन्न दुःख सुखका साथ आमा बुवाले विभिन्न दुःख कष्ट सहेर हामीलाई चाहिँ एक घन्टाकै बाटो विद्यालयमा भर्ना गरिदिनु भयो। अनि त्यहीँका वरिपरिका जुन गुरुङ समाज नजिकै रहेको विद्यालयबाट मैले प्राथमिक शिक्षा हासिल गर्दै अनि माध्यमिक शिक्षा त्यहाँबाट हासिल गर्दै विभिन्न विद्यालयहरूमा चार्दै विभिन्न खोला वन जङ्गल कन्दरा पहराहरूसँग खेल्दै काफल ऐँसेलु खाँदै लुकामारी गर्दै मेरो बाल्यकाल चाहिँ अब केही सहज र केही अलिकति आर्थिक रूपमा चाहिँ मलाई त्यति कष्टकर परेन भने अन्यत्र कुराहरूमा चाहिँ उकाली ओह्राली हिँड्ने भोगाइहरू चाहिँ मैले प्रशस्त भोग्न पाएको छु। त्यही क्रममा मैले जुन एउटा विभिन्न त्यहाँका गुरुङ समाजका बारेमा, त्यहाँका मगर, त्यहाँका विविध जात जातिहरूको लोक संस्कृतिहरूलाई पनि रोधी, सत्यनारायणका पूजाहरूमा भेला भएर गीत गाउने प्रचलनहरूलाई पनि चाहिँ निहाल्ने मौका पाएको थिएँ। त्यसैलाई मैले आधार बनाएर केही टुक्काहरू पनि गाएको छु। यही नै हो गङ्गा सर।
सम्झना छ भने एउटा जाओस् न यही बिचमा,
म एउटा साथीले त्यहीँ म पढ्दा पढ्दै 10 कक्षामा हामी त्यहीँ आल भन्ज्याङ वरिपरि बस्दाखेरिमा गाउनुभएको एउटा गीत थियो, त्यो सम्झेँ। म एउटा गाउँछु।
जति आउँछ त्यति गाउनु न।
हस्, धन्यवाद। ए कता गयो यो गाउँको औतारी, यो गाउँको औतारी सुन्ने भयो डाँडैको चौतारी, रानी घाटैमा किन काँडा रोप्यौ नि निरीमाया आउने बाटैमा, रानी घाटैमा किन काँडा रोप्यौ नि निरीमाया आउने बाटैमा। अर्को एउटा टुक्का छ, वनको काफल वनकै चरीलाई भन्ने थियो।
त्यो पनि जाओस्।
ए यो वनमा छैन के चरी, छैन के चरी, चरी भए कराउँथ्यो केही गरी, वनको काफल वनकै चरीलाई। मेरोमा तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। छनलाई त छ वनमा चरी, छ वनमा चरी, कराउँदैन उसको मन नपरी, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई। हस्, यस्ता यस्ता गीतहरू थिए सर।
यो गीतले अब विगतको त्यो 10 कक्षामा पढ्दाखेरिको उमेर पनि त याद दिलायो होला।
यो गीतले चाहिँ गङ्गा सर के भन्न खोजेको रहेछ भने मैले पनि त्यतिखेर बुझेको थिइनँ, अहिले आएर बुझ्दाखेरि त्यहाँ चाहिँ एउटा रोधी जुन हाम्रो सत्यनारायणको पूजा लगाइन्थ्यो, भेटघाट हुन्थ्यो। अनि त्यतिखेर जुन केटाकेटीहरू भेटघाट हुने, मादल बजाउने, गीत गाउने रोधी जस्तो चल्थ्यो। अनि त्यो चल्दाखेरिमा पहिला केटाहरूले सुरु गर्थे र केटाहरूले सुरु गर्नेमा उनीहरूले के भन्थे भने एउटा चरीको चाहिँ उदाहरण दिएर यो वनमा चाहिँ अथवा यो गाउँमा यो ठाउँमा चाहिँ कोही पनि केटीहरू बोलेका छैनन्, यो चाहिँ के छ यहाँ त चरी छैन क्यारे, होइन, कराउँदैन क्यारे यहाँ त, चरा चुरुङ्गीहरू पनि केही पनि कराउँदो रहेछ भनेर भनिसकेपछि त्यसको प्रत्युत्तरमा चाहिँ सर अनि केटीहरूले, त्यहीँका केटीहरूले फेरि छनलाई त छ, यो वनमा चरी नभएको होइन छ, तर त्यो चरी चाहिँ त्यो केटीहरू चाहिँ उनीहरू खुसी मनमा खुसी नभएसम्म कराउँदैनन्, बोल्दैनन् भनेको भाव रहेछ सर। अहिले बुझेको छु मैले, अहिले अर्थ लगाएँ यसको।
अब केटीहरूको पनि तर्फबाट गाएको कुनै श्लोकहरू अथवा यसै याद छ तुक्काहरू भने जाओस् न एउटा, छैन भने ठिकै छ, याद छ भने।
हजुर, त्यसमा दोहोरी हुन्थ्यो, केटीहरूले पनि उत्तर फर्काउँथे यस्तै।
10 वर्ष ए 10मा पढ्दा कति वर्षको हुनुहुन्थ्यो सर?
म 16-17 वर्ष थिएँ सर, 17 वर्षको भइसकेको थिएँ।
यति मिठो अहिले त गीत गाउनुहुन्छ, ऊ बेला त चाहिँ
त्यो बेलामा यसो टुक्काहरू अलिअलि यसो चाहिँ अब म एकदम यस्ता वनमा जाँदाखेरि अरूले पात बजाएको देख्दा, अरू कसैले गीत गाउँदाखेरि सामान्य चाहिँ गुनगुनाएर यस्तै चाहिँ झ्याउरे गीतहरू चाहिँ मलाई खुब मन पर्थ्यो सुन्ने, अनि जस्तो आउँछ गाउँथेँ। अहिले त अझ म अलि बिस्तारै परिपाक पनि हुँदै गएँ।
ऊ बेलाका केटी साथीहरू त पुरै मोहितै हुन्थ्यो होला नि यति राम्रो गीत गाउनु।
त्यस्तो त होइन, अब म अलिकति मेरो घर परिवारबाट अलिक टाढै थिएँ, अब म ब्राह्मण परिवारको परेँ। अहिले दायाँ बायाँ यताउता गीत गाउँदाखेरि राम्रो मान्नु हुँदैन थियो, हाम्रो बुवा आमाले अर्कै दृष्टि हेर्नुहुन्थ्यो, यो बिग्रिन आँट्यो यस्तो यस्तो थियो।
लुकी चोरी त गाउनु हुँदो रहेछ।
तैपनि मैले चाहिँ यसो कहिलेकाहीँ रमाइलो गर्ने क्रममा, साथीहरूलाई चाहिँ हँसाउने क्रममा यस्ता कुराहरू सुन्ने सुनाउने गर्थेँ सर, यही हो।
त्यतिखेर बसेको माया प्रेमको केही कुरा यसो सार्वजनिक गर्न मिल्छ भने जाओस् न, अलिकति
त्यस्तो त खासै केही भएन। अब यसो कार्यक्रमहरूमा भाग लिइन्थ्यो, अब गुरुहरूले भनेका कुरा हुन्थ्यो।
अनुभव भएन।
पहिला कुरो घर परिवारसँग नै म एकदम डराउँथेँ, दाजुहरूसँग पनि त्यो डर लाग्थ्यो, किनभने अनुशासन पाल्न।
यहाँको त्यो थालाजुङको समाजको बनोट चाहिँ कस्तो थियो त्यतिखेर? अब गुरुङको चाहिँ नि कला साहित्य संस्कृतिको प्रभाव त त्यो क्षेत्रमा छ भन्ने कुरा यहाँले बताइसक्नुभयो होइन?
हजुर हजुर,
सामाजिक बनोट चाहिँ जात जातिहरू कसरी मिलेर बसेको अवस्था थियो त्यतिखेर?
हाम्रो त्यहाँको चाहिँ समाज भनेको गुरुङ समाज बढी छ, छेत्री बाहुनको सङ्ख्या अलिक कम छ र अरू अलिकति दलितहरू अरू चाहिँ समाज पनि अलिक कमै भएको ठाउँ हो। अलिक विकट नै भन्नुपर्छ, जस्तै त्यतिखेरलाई। अहिले त विकट भन्न मिल्दैन, अहिले त गाडीहरू पनि पुग्ने बाटाघाटाको सुविधा भइसकेको छ। करिब करिब गोर्खा सदरमुकामबाट 5-6 घन्टा हिँड्नु पर्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ हाम्रो पढाइको भन्दा पनि मेरो गाउँठाउँ वरिपरिको वातावरण भनेको एकदम लाहुरेहरूको वातावरण, विदेश जाने, कसरी इन्डिया आर्मी भर्ती हुने, ब्रिटिस आर्मी कसरी भर्ती हुने, पढेर भन्दा पनि त्यतातिर गएर अनि त्यो अनुसार पैसा लिएर आउने, कमाउने, घरमा चाहिँ अनि एकदम रमाइलो गर्ने समाज गुरुङ समाजको। अनि त्यही रोधी, अब सत्यनारायणका पूजाहरू यस्तै कुराहरूमा चाहिँ हुन्थ्यो। अनि फुटबल भलिबलहरू छेलो हान्ने परम्पराहरू चाहिँ बढी रहेको थियो हाम्रो उसमा। अनि त्यही विभिन्न किसिमका जात्राहरू, उत्सवहरू, घाटु नाचहरू यस्तोमा चाहिँ एकदमै उहाँहरूले गुरुङ संस्कृतिहरू चाहिँ झल्काउने खालको हुन्थे, त्यहाँ मोहित पार्ने खालको हुन्थे, लट्ठ बनाउने खालका हुन्थे र त्यस्तैमा हामी पनि कार्यक्रमहरू हेर्ने गर्ने गर्थ्यौँ। त्यसैबाट नै पढाइतिर भन्दा पनि अलिकति लाहोरे माहौल, अलिक गीत गाउने यस्तै चाहिँ रमाइलो गर्ने माहौल चाहिँ अलिक बढी भएको ठाउँ थियो। र भूधरातल पनि अब अलिकति उच्च पहाडी भेग नै हो।
त्यस्तो ठाउँबाट 10 कक्षासम्म पास गरेर क्याम्पस पढ्न चाहिँ काठमाडौँ आउनुभयो।
क्याम्पस पढ्न सुरुमा चाहिँ गङ्गा सर म गोर्खा क्याम्पस भर्ना भएँ। अनि पहिलो वर्ष गोर्खा क्याम्पसमा पढिसकेपछि दोस्रो वर्ष दाजु चाहिँ यहीँ काठमाडौँमा जागिरी भएको हुनाले अब मलाई कोठा दुईपट्टि लिन पर्दैन भनेर दाजुकै कोठामा बस्ने गरी म ताचलमा चाहिँ महेन्द्ररत्न क्याम्पस ताचलमा सेकेन्ड इयरकोमा सरुवा भएर आएँ।
ए ए ए
हजुर हजुर, हाइएड बिएड।
हाइएड बिएड अनि एमए गर्नुभयो, एमफिल गर्नुभयो होइन?
एमए चाहिँ मैले यहीँ अब भर्ना भइसकेपछि त्रिचन्द्रबाट गरेँ।
ऊ बेला गोर्खाबाट पढ्न काठमाडौँ आउँदाखेरि विद्यार्थीहरूले भोग्नुपर्ने समस्या चाहिँ के के थिए त?
धेरै गाह्रो थियो सर। त्यतिखेर हामीहरूको आम्दानीको एकदम कम, बुवाहरूको पनि आय स्रोतहरू थिएन, खेती किसान नै थियो। सो पैसाहरूको सबभन्दा गाह्रो हुने अवस्था थियो। मैले भन्दा पनि मेरो दाजुहरूले यो कुराहरू बढी भोग्नु भएको छ। म एउटा उदाहरण दिन्छु। मेरो माइली दाजुले लाई बुवाले बन्दगीमा त्यतिखेर खेत बन्दगीमा राखेर गुरुङहरूलाई नै बन्दगीमा राखेर 3000 रुपियाँ दिएर पठाउनु भयो। दाजु यहाँ आएर ल पढ्नु सुरु गर्नुभयो। त्यसपछि जागिर नभइकन घर जाने हो भने बुवाले अब मलाई मार्नुहुन्छ, हो कसरी चाहिँ मैले यो पार गर्ने भनेर उहाँले दूरसञ्चारमा त्यतिखेर जागिर सुरु गर्नुभएको उदाहरणहरू छ। खासै जति दाजुहरूलाई सङ्कट पर्यो, समस्या पर्यो आर्थिक हिसाबले, काठमाडौँ आउँदाखेरि मलाई चाहिँ त्यो परेन गङ्गा सर, किनकि मेरो दाजुहरू इस्टाब्लिस भइसक्नु भएको थियो, कोठा थियो, मलाई अरू कुराको त्यति गाह्रो भएन, बस्न खानाको कुनै आपत्ति भएन। केवल अब पढ्ने र अनि यसो केही चाहिँ आफूलाई पकेट खर्च यताउता चाहिँ गरेर सानोतिनो जागिर अथवा केही पार्ट टाइम पाए हुन्थ्यो भन्ने चाहिँ लागेको थियो, त्यसमा खोज्दै पनि हिँडेको थिएँ र अरू समस्या चाहिँ मलाई खासै भएन सर। त्यति।
यहाँ साहित्यमा पनि लाग्नु भएको छ, साहित्यको कुन विधा चाहिँ यहाँलाई मनपर्छ? अलिकति छोको विधा
साहित्य भित्र त धेरै गहिराई छ सर, अब यसको बारेमा त म जस्तो व्यक्तिले अब धेरै।
जुन नेपाली भाषा साहित्य पढ्नुभयो होइन, अनि लोक साहित्यमा लोक चाहिँ नि संस्कृतिहरूमा यहाँ रम्दै पनि आउनु भएको छ, लोक साहित्यले नै प्रभाव पारेको छ कि?
हजुर, मलाई त लोक साहित्य त पहिलेदेखि म घरैमा पनि गुनगुनाइरहन्थेँ। म अहिले पनि घरमा त्यतिखेर पनि म आमाले भन्नुहुन्थ्यो, म यसो पिँढीमा बसेँ भने पनि एउटा गीत गाइरहेको हुन्थेँ अथवा मनामदनको एउटा केही पार्ट गाइदिएन बाबु भन्नुहुन्थ्यो, म एउटा यस्तै झ्याउरे गीत भने पनि गाइरहने गुनगुनाइरहने चाहिँ गर्थेँ। तर मेरो जुन क्षेत्र त्यसमै लागेर आज म चाहिँ एउटा गायक हुनुपर्ने हो, तर म के भयो त्यसमा म स्वर परीक्षणमा पनि जान सकिनँ, गइनँ, यतातिर चाहिँ पढ्न सुरु, परिवेश मिलेन।
त्यो परिवेश मिलेन।
अब तर पनि मलाई चाहिँ असाध्यै मनपर्छ, म गायकहरूप्रति, म साहित्यकारहरूप्रति हुरुक्क हुन्छु, उहाँहरूका कुरा सुन्छु, बुझ्छु।
तर त्यही लोक
अब म त एउटा भर्खर भर्खर चाहिँ उदाउन लागेको जस्तो हुँ, खासै यसलाई त म साहित्यकार भन्नुभन्दा पनि गुरुहरूको अगाडि, अग्रजहरूको अगाडि त अप्ठ्यारै लाग्छ। तैपनि मलाई चाहिँ यो साहित्यप्रति धेरै लगाव छ, झुकाव छ, यसमा चाहिँ मलाई धेरै खुसी लाग्छ।
त्यही भाषा साहित्यको वरिपरि रहँदै रहँदै यहाँले नेपाली साहित्यमै दर्शनाचार्य गर्नुभयो र विद्यालय तहमा अध्यापन पनि गराइराख्नु भएको छ।
हजुर
आजकलका विद्यार्थीहरू जो विद्यालय तहमा पढिराख्नु भएको छ उहाँहरूको यो बाहिरी ज्ञान र त्यो बेलाको गोर्खामा पढ्ने विद्यार्थीहरूको बाहिरी आउट नलेजको चाहिँ तुलना गर्नुपर्दा स्थिति के पाउनुहुन्छ?
हजुर, धेरै फरक छ गङ्गा सर त्यो कुराहरू, किनभने अहिलेका बच्चाहरू एउटा कुरा के छ भने हाम्रो पाठ्यक्रमले पनि पास गर्नै पर्छ, घोक्नुपर्छ, त्यो किसिमको चाहिँ एउटा कण्ठाग्र गर्ने भावनाहरू चाहिँ बढी रह्यो यहाँनिर। एउटा सीमित जुन एउटा नेपाली पढ्नेले मात्रै हो यो कुराहरू, साहित्यिक कुराहरू भन्ने जस्तो कुराहरू रह्यो त्यतिखेर। त्योभन्दा पनि जुन अरू ज्ञानमा भन्दा पनि साहित्यमा नेपालीहरूमा रुचि राख्ने, कार्यक्रममा भाग लिने अनि प्रत्यक्ष कुराहरू देखेका कुराहरू नेपालीहरूमा चाहिँ प्रयोग गर्ने हुनाले, जस्तै कुटो कोदाला हलो यतातिर कृषिका कुराहरू बढी आउँथ्यो भने अहिले यहाँका बच्चाहरूमा एउटा नेपाली पढाउँदा, नेपाली सिकाउँदा के समस्या छ भने अब कुटो कोदालोदेखि हलो समेत उनीहरूले चिन्दैनन्, अनि दुध चाहिँ डेरीबाट आउँछ भन्छन्, अनि त्यस कारणले धेरै कुराहरूको फरक छ। त्यसकारण अब हामीले त विभिन्न किसिमका सबै कुरा भोगेर आइपुगे, ठक्कर खाँदै आइपुगेका छौँ भने यहाँ रहेका मात्र काठमाडौँमा रहेका उपत्यकाभित्र अथवा सहरी एरियामा बस्नेहरूलाई यी कुराहरूलाई चाहिँ धेरै गाह्रो छ। नेपाली सिकाउनलाई अहिले यतिखेर जुन हामीलाई भन्दा धेरै गुणा हामीलाई अहिले धेरै अप्ठ्याराहरू छन्। नेपाली पढ्नै नपरे हुन्थ्यो जस्तो गर्छन्। मात्र उही हजुरले भन्नुभयो गीत गजल यस्ता कुराहरूमा पायो भने विद्यार्थीहरू धेरै सक्रिय र एक्टिभ पनि छन्, तर अरू कुराहरूमा मात्रै नेपाली चाहिँ सिद्धान्तको रूपमा मात्रै सिकाउँदा चाहिँ अलिकति उनीहरू प्यासिभ देखिन्छन् सर।
अहिले विद्यालय तहमा अनि क्याम्पस तहहरूमा नेपाली विषयलाई गाह्रो गाह्रो विषयको रूपमा विद्यार्थीहरूले मान्दैछन्।
हजुर,
यो गाह्रो विषयलाई सजिलो विषयमा रूपान्तरण गर्न एक शिक्षकको भूमिका चाहिँ कस्तो रहला त अब?
अब यो त यस्तो छ सर, अहिले मैले पनि हजुर
किन विद्यार्थीहरूले गाह्रो मानिरहेछन्, तपाईँहरू पढाइराख्नु भएको छ निरन्तर होइन, यो बिचमा केही अप्ठ्यारोपन छ, यसलाई सहज बनाउन नेपाली विषयलाई चाहिँ सजिलो ढङ्गले विद्यार्थीहरूले बुझ्ने बनाउन के गर्नु पर्ला?
हजुर हजुर, अब यो चाहिँ के छ भने गङ्गा सर, अब अहिले मैले पनि यसो केही कुराहरू अनुभव गर्दै पढाउने क्रमबाट अथवा अरू अरू साथीहरूबाट थाहा पाएँ। के रहेछ भने हामीले चाहिँ यो पढ घोक भन्ने होइन रहेछ। तिन प्रकारका चाहिँ शिक्षकहरू हुँदा रहेछन्। एउटा गर भन्ने, गर्दै गरेर ल्याइनुहोस् भनेदेखि तँलाई चाहिँ खबरदार, तँलाई दण्ड सजाय दिन्छु भन्ने खालको सरहरू पाइयो। एउटा काम दिने, गर अनि गरिनस् चाहिँ गरेर लिएर आइज भन्ने होइन, अनि उसलाई चाहिँ एकदमै गरे त्यति वास्ता नगर्ने, एउटा चाहिँ गर्नै पर्छ भन्ने, एउटा एकदम दण्ड सजाय नै दिन्छु भन्ने खालको, र एउटा गर अनि नजानेको कुराहरू बुझेको कुरालाई म सुधारात्मक कुराहरू ल्याउँछु भन्ने खालको पनि साथीहरू त्यो पाइयो। र उनीहरूलाई के भन्दा भने तर्साउने भन्दा पनि फकाएर पहिल्यै एउटा गीत अथवा कविताहरू सुरु गरेर कुनै अप्ठ्यारा श्लोकहरूलाई, अप्ठ्यारा कुराहरूलाई पनि गीतबाट चुट्किलाको माध्यमबाट चाहिँ हामीले उनीहरूलाई पहिला चाहिँ आकर्षक बनाउन सकियो भने, मोटिभेसन दिन सकियो भनेदेखि म चाहिँ राम्रो हुँदो रहेछ चाहिँ जस्तो लाग्यो गङ्गा सर मलाई।
अहिले यो लकडाउनले अब विद्यार्थीहरूलाई, सबै विद्यार्थीलाई अनलाइन क्लासतर्फ तानिसकेको छ।
अनलाइन क्लास पढ्ने विद्यार्थीलाई र पढाउने शिक्षकलाई कतिको सहज महसुस भएको छ?
यो एउटा मलाई के लाग्छ भने गङ्गा सर, यो एउटा वैकल्पिक हो, अप्ठ्यारो चाहिँ अप्ठ्यारोको बेलामा प्रयोग हुने साधन हो। तर हाम्रो जस्तो परिवेशमा जुन दूरदराजमा रहेका विद्यार्थीहरू छन्, जुन चाहिँ अभिभावकहरू हुनुहुन्छ, उहाँहरूको लागि यो भनेको कि सरकारले सम्पूर्ण कुराहरूलाई फ्री गरिदिन सक्नु पर्यो, त्यो सर्वसुलभ ढङ्ग त्यो छैन। र कतिपय अभिभावकहरूको एउटा मोबाइल किन्न सक्ने अवस्था हैसियत छैन, उहाँको पहुँच छैन, बच्चाहरूको अवस्था कहाँ छ के छ त्यो अध्ययन नगरिकन चाहिँ जुन अनलाइन भनिएको छ, जुन सीमित ठाउँमा जुन चाहिँ सदरमुकामहरूमा चाहिँ त्यो सम्भव छ, जहाँ नेटको सुविधा छ, जहाँ ल्यापटपहरू चाहिँ लिन सक्छन् विद्यार्थीहरूलाई दिन सकिन्छ, अभिभावकहरूको पहुँच छ, त्यो ठाउँमा चाहिँ प्रभावकारी देखिएको छ। जहाँ त्यो दूरदराजमा रहेका छन्, पिछडिएका वर्गहरू छन्, जसले ल्यापटप किन्न मोबाइल किन्न सक्दैन, उनीहरूको लागि जहाँ चाहिँ नि टेलिफोनका जुन साधनहरू छैनन् त्यो ठाउँमा चाहिँ एकदम असम्भव छ, जसले गर्दाखेरिमा पढाइलाई चाहिँ एउटा दुई स्तरको जस्तो अवस्था छ। भोलि चाहिँ जागिरको अवस्था अगाडि बढ्दाखेरि झन् सहजभन्दा असहजको अवस्था देख्छु गङ्गा सर।
यहाँले पढाइरहेका विद्यार्थीहरूलाई र तमाम देशभरिका विद्यार्थीहरूलाई भन्नुपर्ने कुराहरू केही छन् भने भनिदिनुहोस् न।
मैले देशभरिका विद्यार्थीहरूलाई के भन्छु, भाइ बहिनीहरूलाई गर्ने आफैले हो, सक्ने एउटा बाटो देखाउने हो, गुरु भनेको एउटा चाहिँ बाटो देखाइदिने हो। अहिले त धेरै यो तपाईँहरूले सक्नुहुन्छ भने आफ्नै सहरलाई मात्रै कोरेर बस्नुपर्ने अवस्था छैन। नेटबाट विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्, त्यसबाट पनि हेर्नुहोस्, आफूले पनि अध्ययन गर्नुहोस्, अनि सरहरूसँग पनि नजानेका कुराहरू सेयर गर्नलाई सजिलो छ, त्यो गर्नुहोस् र जसरी हुन्छ सिप हासिल गर्नुहोस्। व्यावहारिक शिक्षा सैद्धान्तिक शिक्षाभन्दा पनि अहिलेको चाहिँ खड्किएको कुरा भनेको व्यावहारिक शिक्षा हो। व्यावहारिक शिक्षामा तपाईँहरू लाग्नुहोस्। जो मान्छे व्यावहारिक शिक्षामा अगाडि छ उसलाई कुनै कुरा हातमुख जोड्नलाई कुनै कठिनाइ हुने छैन। जो सैद्धान्तिक शिक्षामा मात्रै छ, मैले यति गरेको छु भनेर डिग्री हासिल गरेको छु भनेर चाहिँ रमाउनुहुन्छ, उहाँहरूले केही छैन, गर्न सक्ने अवस्था छैन भने मूलान पस्नुदेखि बाहेक केही छैन। यहीँ गर्नुपर्छ, यहीँ केही गरेर देखाउनुपर्छ, राज्यको भर परेर होइन, अरूको मुख ताकेर होइन, आफैले गर्नुपर्छ भन्ने किसिमको भावनाहरू र पढ्ने कुराहरू निरन्तर सो अध्ययनदेखि लिएर सम्पूर्ण कुराहरू ज्ञान कहिले पनि मर्दैन, अध्ययन गरिरहनुहोस्, प्रयासरत रहिरहनुहोस् भन्ने मेरो चाहिँ कामना यही छ सर।
धन्यवाद सीताराम सर।
हस् त, धन्यवाद, मलाई यहाँ मौका दिनुभयो, त्यसको लागि म गङ्गा सरलाई फेरि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, फेरि पनि धन्यवाद यहाँहरू सबैलाई।